प्रियहरू, प्रत्येक व्यक्तिको जीवनमा यदि तपाईँ र मैले साँच्चै प्रभुको चेलाहरू हौँ भने, प्रभुको अनुग्रहमा बाँचेका मान्छेहरू हौँ भनेदेखि, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता हो भनिकन ग्रहण गरेका व्यक्ति हौँ भनेदेखि तपाईँ र मेरो हरेकको जीवनमा जीवन गवाही हुनुपर्दछ। यदि त्यो जीवन गवाही छैन भनेदेखि त्यो जीवन गवाहीलाई चाहिँ सार्वजनिक रूपमा आफ्नो परिवारलाई, आफ्नो धर्मगुरुहरूलाई, आफ्ना साथीहरूलाई, अर्थात् कुनै पनि व्यक्ति जान्न चाहने व्यक्तिलाई सार्वजनिक रूपमा हामीले उद्घोष गर्न सक्दैनौँ भनेदेखि हामीसँग जीवन गवाही छैन। आज यो एउटा अन्धो मान्छे, जन्मैको अन्धो मान्छेको जीवन गवाही हामी देख्दछौँ। तपाईँ हाम्रो जीवन गवाही छ? उहाँले मलाई भने बमोजिम म सिलोअमको तलाउमा गएँ अनि मैले पखालेँ, म देख्ने भएको छु, मैले देखेको छु, येशूलाई मैले देखेको छु भनेर कसैले भन्न सक्नुहुन्छ? यदि त्यो भन्न सक्नुहुन्छ भने त्यो चाहिँ तपाईँको गवाही हो, त्यो चाहिँ तपाईँको गवाही हो। मैले सुनेको छु, मैले छुएको छु, त्यो चाहिँ तपाईँको गवाही हो। कसैले भनेको, धर्मगुरुले भनेको, पल्लो घरे माइलाले भनेको, कान्छीले पो सुनाएको, कान्छीले भनेको होइन। हो, एउटा माध्यमको रूपमा त्यो पनि हो, तर गवाहीको रूपमा त्यो होइन। माध्यम हुन् माइला र कान्छीहरू, पल्लो घरे तल्लो घरेहरू चाहिँ माध्यमहरू हुन्, परमेश्वरले चलाउनु भएका भाँडाहरू हुन्। तर गवाही चाहिँ त्यो हो कि मैले पखालेँ र मैले परमेश्वरको वचन सुने, आज्ञा पालन गरेँ र मैले देख्ने भएँ। अहिले मैले येशू ख्रीष्टलाई देखेको छु।